यो रुख नेपालबाट आएको अस्ट्रेलियासम्म। नमस्ते साथीहरू, welcome back to our channel. आज हामी आएका छौँ एकदमै पिसफुल, ब्युटिफुल अनि नेचर लभरहरूको favourite place Canberra National Arboretum. यदि तपाईँ क्यानबेरामा हुनुहुन्छ या फ्युचरमा आउने प्लान छ भने यो प्लेस मस्ट भिजिट डेस्टिनेसन हो। भिडियो मन पर्यो भने प्लिज लाइक, सब्सक्राइब अनि हाम्रो जर्नीलाई सपोर्ट गर्न नबिर्सिनु होला। साथीहरू, यहाँ आउँदा नै फिल हुन्छ प्योर फ्रेस एयर, साइलेन्स अनि ग्रिनरी एभ्रिवेयर। चारैतिर डिफ्रेन्ट टाइप अफ ट्रिज अनि ओपन स्पेस यति ठुलो छ कि मन नै रिल्याक्स हुन्छ। यो आर्बोरेटम क्यानबेरा सिटीबाट लगभग 10देखि 15 मिनट ड्राइभमा पर्छ। पब्लिक ट्रान्सपोर्ट भने एभाइलेबल छैन। फर्स्ट इम्प्रेसन भनेकै wow, so calm, so beautiful. अब अलिकति जानकारी दियो है साथीहरूलाई। आर्बोरेटम भनेको फरेस्टको लाइब्रेरी हो। नेसनल आर्बोरेटम क्यानबेरामा 100भन्दा बढी फरेस्ट छन्। फरेस्टै साथीहरू, रुख बनाएन। अनि 44,000 प्लस ट्रिज रोपिएका छन्। यो ट्रिजहरू वर्ल्डभरिका कन्ट्रिजबाट ल्याइएका स्पिसिस हुन्। जापान, युएसए, युरोप, नेपाल रिजनबाट पनि ल्याइएका छन् कति रुखहरू। यो प्लेस नेचर मात्र होइन, एजुकेसन, कन्जर्भेसन र रिसर्चको लागि पनि इम्पोर्टेन्ट छ। अहिले हामी वक गर्दैछौँ। यो हेर्नुहोस् त, long trails, open hills, perfect photo spots. Instagram, YouTube shorts, reel बनाउने हो भने यो प्लेस कन्टेन्ट हेभेन हो। Family picnic, couple shot, solo vlog सबैको लागि पर्फेक्ट स्पट। यहाँ बोन्साई कलेक्सन पनि छ। सानो भए पनि एकदम आर्टिस्टिक। हरेक फरेस्टको आफ्नै स्टोरी छ। कुनै फरेस्ट फायरपछि रिप्लान्ट गरिएको छ, कुनै रेयर स्पेसिस कन्जर्भेसनका लागि। हरेक ट्रीले नेचरको इम्पोर्टेन्स सम्झाइरहेको जस्तो लाग्छ। अब हामी आइपुग्यौँ भिलेज सेन्टरमा। यहाँ क्याफे छ, कफी, स्न्याक्स, फुडहरू सबै कुरा छ। आउटडोर सिटिङबाट सिटी भ्यू एकदम एमेजिङ। टप भ्यू पोइन्टबाट हेर्दा क्यानबेरा सिटी, लेक, माउन्टेन्स सबै एकैचोटि देखिन्छ। अनेस्टली सनसेट टाइममा यहाँको भ्यू नेक्स्ट लेभल हुन्छ। अहिले हामी देखिरहेका छौँ साथीहरू, यो हिमालयन सेडार, जसलाई हामी नेपालीमा धुप अथवा देवदार रुख भनेर चिन्छौँ। यो रुख हाम्रो हिमालयन रिजनबाट आएको हो। नेपाल, इन्डिया र पाकिस्तानसम्म फैलिएको एकदम स्ट्रङ अनि मजेस्टिक ट्री हो। यो रुखलाई पवित्र रुख मानिन्छ। पुराना मन्दिर, घरको काठ अनि सेक्रेड प्लेसेसहरूमा देवदारको प्रयोग हुने गर्थ्यो। यहाँ अस्ट्रेलियाको बिचमा उभिएर हिमाल सम्झाउने यो रुख देख्दा मन नै इमोसनल हुन्छ। हिमाल टाढा भए पनि नेचरले हामीलाई कनेक्ट गराइदिएको फिल हुन्छ। रुखले सम्झाउँछ, जहाँ गए पनि आफ्नो रुट्स कहिले नबिर्सिनु। साथीहरू, यस्तो ठाउँमा आउँदा लाइफ स्लो गरो जस्तो फिल हुन्छ। मोबाइल, स्ट्रेस, बिजी लाइफबाट ब्रेक लिन, नेचरसँग कनेक्ट हुन यस्तो ठाउँ आउन धेरै जरुरी छ। स्पेसली स्टुडेन्ट्स, वर्कर्स, फ्यामिलिज सबैलाई रेकमेन्ड गर्छु। Come here at least once. आजको भ्लग यहीँसम्म साथीहरू। यदि तपाईँ क्यानबेरा हुनुहुन्छ भने या क्यानबेरा आउने सोचमा हुनुहुन्छ भने नेसनल आर्बोरेटम भिजिट गर्न नछुटाउनु होला। Thank you for watching.